मान्छेले सोध्लान् तेरिया र दयाहाङको पेयरिङ मिल्छ त भनेर धेरै क्वेसन छ। यो फिल्म हेरेपछि थाहा हुन्छ। र हामीले पनि थोरै भन्नुपर्ने कुरा चाहिँ के हो भनेपछि हामी त्यसरी नै मिल्ने हुने गरी सुहाउने गरी त्यो क्यारेक्टर त्यसरी हामीले चाहिँ नि रिप्लेस गरेको छौँ।
उहुँ। हो।
दया दाई र तेरियाको चाहिँ न्युज आउँदाखेरि कसरी हुन्छ यहाँ अन्त इभन अहिले पनि त्यो
उम्। हो, हो।
अहिले पनि।
छ त्यो कुरा होइन।
मेरो क्यारेक्टर त अब त्यही जमिन आसमानको फरक भने जसरी नै छ।
उहुँ।
म टेरिया र मेरो जुन पात्र छ उजेली, क्यारेक्टरको नाम उजेली हो।
उहुँ। उजेली। उहुँ, उहुँ।
एकदमै मलाई धेरै नै डिफिकल्ट भयो।
उम्।
उहाँहरू दुवैजना भन्छ नि फलेको हाँगो जहिले पनि नुगेको हुन्छ, त्यो खालको क्वालिटीमा मैले दुवैजनामा पाएँ।
वाउ!
एकदमै धेरै कोअपरेटिभ भएर कहिले पनि मैले त्यस्तो हुन्छ नि सुपरस्टार भनेर त्यस्तो खालको उस चाहिँ देखेन।
वाउ! उहुँ।
उहाँ हुनुहुन्छ सुपरस्टार एउटा ठाउँमा, तर as a human being is very grounded, एकदमै हम्बल, अनि सायद त्यही क्वालिटीले गर्दा नै उहाँ आज त्यो स्थानमा हुनुहुन्छ।
ओके। अहँ, अहँ। उहुँ। उहुँ।
सो दाइ पनि त्यही हो, उहाँ अब अलिकति साइलेन्ट हुनुहुन्छ दाइ होइन, तर उहाँको हेल्प गर्ने तरिका पनि एकदमै साइलेन्ट भयो, थाहा नै हुँदैन कि उहाँले मलाई हेल्प गरिराख्नु भएको छ भनेर 2 दिनपछि थाहा हुन्छ होला कि।
अहँ। स्केच बनाउनु हुँदैछ दयाहाङ राई र सौगात मल्लको। देखाइदिनु होला तपाईँले पनि।
ओ मेरो त यार देखाउनै नपाएको म तेरिया
ए ओ my God.
अपूर्ण प्रयास हो कि के हो दाइ त्यो?
सौगात दाई होइन,
यो दया दाइ चाहिँ कुनै पनि एङ्गलबाट देखिनुहुन्न।
खुट्टा घोडाको जस्तो हुन्छ फेरि है।
हाम्रो दया दाईलाई साइन गरेको म सम्भव म 22 वर्षको थिएँ, 8 वर्ष भयो होइन।
अनि 8 वर्ष भइसक्यो है।
अनि तपाईँको घर ज्वाइँभन्दा पहिलाको प्रोजेक्ट हो यो चाहिँ।
जे कुरा हुनेछ त्यो भएरै छोड्छ भन्ने।
मलाई त्यस्तै लाग्छ अहिले होइन, फिल्मकै लागि बाँचे जस्तो लाग्छ मलाई चाहिँ। र भगवान्ले मलाई चाहिँ जस बचाउनु भयो, भगवान्ले नै दिएको जस्तो लाग्छ क्या। किन भनेपछि बाँकी म फिल्मभन्दा अरू हुन्थेँ भने म फिजिकल्ली त एक्टिभ छैन नि त। जस्तै म छातीदेखि तल पूर्ण रूपमा प्यारालाइज छु।
एकदम मेन कुरो भनेको चाहिँ मान्छेको दिमाग चाहिँ प्यारालाइज हुनु भएन होइन।
एक्ज्याक्टली,
हो है।
अरू कुरा भनेको त तपाईँको जस्तो तपाईँको हङ्गरले देखाइरहेछ नि त होइन।
हजुर हजुर।
बलिउडमा गरे पनि, यहाँ नेपालमा कलिउडमा गरे पनि गर्ने भनेको at the end of the day अभिनय हो। I have to stay honest and true to my art.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र विशाल चौतारी टिभीको पर्दामा अभियसली पनि मेरो गेस्टहरू देखिसक्नु भएको छ। मेजियो फिल्मको बारेमा तपाईँहरूले एकदम धेरै सुनिरहनु भएको होला। प्रमोसनल जति पनि कुराहरू आएको छ तपाईँहरूले एकदम मन पराइदिनु भएको छ। मेन कुरा भनेको चाहिँ गीत एकदम धेरै मन पराइदिनु भयो। गीत भनिसकेपछि तेरिया मगर एकदमै तपाईँ हामी सबैजनाको फेभरेट। उहाँलाई जहिले पनि हामीले डान्स गर्दै बच्चैदेखि हामीले देख्दै आएको डान्सर अहिले अभिनेत्रीको रूपमा चाहिँ मेजियो मार्फत उहाँ डेब्यू गर्नुभएको छ र अभियसली पनि सिनेमा क्षेत्रमा एकदमै धेरै फिल्महरू बनाउनको लागि जहिले पनि उत्साहित रहिरहनुहुने जनक घरती मगर हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। सो उहाँहरूसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ, सँगै मेज्यू विशेष कुराकानी हुनेछ। तपाईँहरूलाई स्वागत छ, नमस्ते।
Thank you so much.
सो अब रिलिजको टाइम नजिकिरहेछ, कस्तो भइरहेछ? सुरु चाहिँ मैले अब सुरुवात तेरियाबाट धेरै भयो होला, आज चाहिँ मैले जनक घरती मगरबाट म सुरु गर्न चाहेँ।
हजुर।
जनक सर।
होइन, हामी किसिमले भन्दा सुरुवात कालदेखि नै उत्साहित छौँ फिल्मलाई लिएर होइन।
हजुर।
जब हामीले चाहिँ घोषणा गऱ्यौँ मिज्यू, त्यसपछि हामी कास्टिङमा छिर्दै जाँदा दया दाई, तेरिया, होइन, त्यसपछि सौगात दाई लगायत थुप्रैसँग हामी कास्टिङ गर्दै गर्दा चाहिँ हामी सुरुवात कालदेखि नै भनौँ न कास्टिङको फेजमै हामी चाहिँ एकदमै उत्साहित थियौँ।
ओहो। हजुर।
सँगसँगै फेरि पछि मेकिङमा आयौँ, अब चाहिँ झन् धेरै एउटा उत्साह थपियो। त्यसपछि हामीले गीत रिलिज गऱ्यौँ, गीत धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसले झन् धेरै चाहिँ हामीलाई ऊर्जा मिलेको छ। त्यसपछि अर्को गीत पनि आयो, त्यसले पनि ऊर्जा मिलेको छ, टिजर पनि हामीलाई मन पराइदिनु भएको छ।
एकदमै
ओभरअल अहिलेसम्म आउँदाखेरि हामी त्यस्तो असन्तुष्ट भन्ने चाहिँ छैनौँ हामी।
छैन, किनभने यति धेरै चर्चा भइसकेपछि त को असन्तुष्ट हुन्छ होइन? सो अब तेरिया मगरको लागि होइन, किनभनेदेखि हामीले त बच्चै हुँदैदेखि तेरियालाई हामीले देख्दै आएको होइन, र अहिले फिल्ममा पनि जहिले पनि लागिरहेको हुन्थ्यो कि पहिले नि किन तेरियाको चाहिँ डेब्यू भएन भन्ने किसिमको मनमा लागिरहेको हुन्थ्यो। त्यो फाइनल्ली पुरा भएको छ। तपाईँ आफैलाई चाहिँ कतिको त्यस्तो लाग्छ, मेरो डेब्यू अलिकति ढिला भयो कि भन्ने टाइपको?
अब अरूलाई लागेको हुनसक्छ, किनकि उहाँहरूले सधैँ मलाई पब्लिक आईमा देखिरहेको भएर अनि सिन्स डान्स अलिकति एक्टिङसित पनि रिलेटेड भएको भएर टेरिया किन फिल्म खेलेन भन्ने चाहिँ मलाई सोधिराख्नुहुन्थ्यो।
हो।
तर मलाई जहाँसम्म लाग्छ मेरो चाहिँ राइट टाइममै भएको छ फर मी। अब त्यो अरूको लागि नहुनसक्छ होइन, मेरो लागि चाहिँ राइट टाइममै भएको छ।
हजुर।
राइट टाइममै मैले राइट टिम पनि भेटेँ, एकदमै ग्रेटफुल छु।
एकदमै।
जनक दाईलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु र हाम्रो डिरेक्टर अनिल दाईलाई पनि। मैले क्वेसन नै बिर्सेँ, तपाईँले के भन्नुभएको थियो?
ओके।
ए धेरै बकिने काम भयो क्या।
यति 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 राम्रो क्वेसन भएछ कि होइन, त्यो क्वेसनमा डुब्नु भयो उहाँ होइन।
ए आया अलि धेरै बकिन
मेन चाहिँ क्वेसन चाहिँ के थियो भनेदेखि दर्शकहरूलाई त लागेको थियो, तपाईँको फ्यानहरूलाई त लागेको थियो तेरियाको डेब्यू
हजुर।
आइरहेको थियो क्वेसन, एन्सर आइरहेको थियो,
होइन, डेब्यू किन ढिला भयो भनेर।
होइन, मैले मुद्दा
तपाईँ आफैलाई चाहिँ
जोड्न मात्रै बिर्सेको लास्टमा, जोड्न मात्रै
होइन जोड्न मात्र अन्तिममा बिर्स्यो।
होइन, त्यही हो।
बिर्सेको
मलाई चाहिँ जहाँसम्म लाग्छ राइट टाइममै भएको जस्तो लाग्छ।
ओके, एकदमै answer आइसकेको थियो तर
And I'm very excited. Answer आइसकेको थियो।
आइसकेको थियो।
एकदमै।
मैले खासमा के जोड्न खोजिरहेको थिएँ भन्दाखेरि दिमागमा त्यो थियो, म भन्दै गर्दा बिर्सेछु कि।
हजुर।
मलाई चाहिँ अब नसोधेको क्वेसन हो यो चाहिँ, सोध्नुहुन्छ नि त अब डान्सरबाट एक्टर कस्तो छ, के भयो, कस्तो यात्रा रह्यो भन्दै गर्दा चाहिँ मेरो लागि चाहिँ एउटा लाइफको नयाँ फेजमा म एन्टर गरिरहेको छु जस्तो फिल हुन्छ कि।
हजुर। हो हो हो।
सो यो चाहिँ म जोड्न चाहिरहेको थिएँ, त्यही भएर बिर्सेँ कि क्वेसन।
सो अब पहिलो फिल्मबाटै यति धेरै तारिफ पाइरहनु भएको छ, यो मान्छेले फिल्म हेर्न नपाइकनै होइन, किनभने तेरियाको अब अभिनय कस्तो छ भन्ने मान्छेलाई एउटा कौतूहलता पनि छ होइन, कस्तो गरे जस्तो लाग्छ तेरिया?
यता सोध्नु पर्ला। होइन, अब मैले मेरो तर्फबाट त एफर्ट जुन मेरो हातमा भनेको एफर्ट थियो र मेहनत थियो होइन, त्यो चाहिँ मैले मेरो 100% दिएको छु जस्तो लाग्छ।
हजुर। हो हो। ट्रु।
तर अब आउटकम आइसकेपछि त्यो मेरो पर्फर्मेन्सले कतिको दर्शकलाई कनेक्ट गर्छ भन्ने कुराको लागि म आफू पनि वेट गरिरहेको छु।
ओके, अब अभियसली पनि फिल्मको मेन एउटा पार्ट भनेको होइन प्रड्युसर होइन, जसले चाहिँ एउटा फिल्म बनाउने एउटा सोच राखेर लगानी गर्नुहुन्छ। ठ्याक्कै उहाँसँग जनकजीसँगको यो फिल्ममा जोडिनुको पहिलो जुन खुड्किला थियो नि होइन, त्यो चाहिँ कस्तो थियो, कसरी प्रस्ताव आएको थियो होइन, कस्तो थियो?
हुन त उहाँहरू टिम, अब जस्तो फिल्म भन्दा बित्तिकै अब ठुलो टिम हुन्छ, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
हो।
सो सायद मलाई अप्रोच गर्नुभन्दा पहिला धेरै डिस्कसन भएको होला उहाँहरू, जहाँसम्म मलाई लाग्छ होइन।
ओके।
किनकि कसैलाई कुनै क्यारेक्टरको लागि कास्टिङ गर्नु पछाडि धेरै कुराहरू उहाँहरूले सोच्नु पनि पर्ने हुन्छ, कथावस्तुदेखि लिएर मिल्छ कि मिल्दैनदेखि लिएर। तर मलाई चाहिँ मेरो सन्दर्भमा चाहिँ मेरो फर्स्टमा अनिल दाईसँग कुरा भएको थियो, बट not For मितज्यू।
A okay.
अनिल दाईसँग अब कुनै अरू प्रोजेक्टको लागि चाहिँ भनौँ न एउटा कुराकानी मात्र, अब जस्तो नट अब साइन पनि केही पनि होइन कि, जस्ट कन्भर्सेसन नर्मली, अब के छ कस्तो छ फिल्मलाई लिएर भनेर चाहिँ उहाँले बुझ्नु भएको चाहिँ थियो।
ए। ओके।
अनि त्यतिखेर सायद घर ज्वाइँको ट्रेलर रिलिज भएको थियो क्या कि, अनि म पनि एकदमै एक्साइटेड अनि एकदमै भनौँ न खुसी थिएँ, राम्रो टिमसँग कुरा मात्र भए पनि अब भनौँ न एउटा गुड एनर्जी एक्सचेन्ज भएको थियो त्यतिखेर।
ए ओके। Okay.
So first I think त्यही नै होला दाईसँग भएको कन्भर्सेसन।
ओके। जनकजीले चाहिँ होइन, किनभनेदेखि तपाईँको फिल्महरूमा लगभग एकदमै स्टार कलाकारहरू नै भइरहेको हुन्छ होइन, तेरिया मगर फिल्ममा त डेब्यू थियो, कसरी ठ्याक्क फिल्ममा चाहिँ उहाँलाई लिने भन्ने चाहिँ सोच आएको थियो?
हजुर,
तपाईँहरूको टिममा के कुरा भएको थियो?
यस्तो थियो, यो चाहिँ सम्भवतः लगभग मैबाट फुस्किया हो कि जस्तो लाग्छ। यतै हाम्रो फिल्मकर्मीकै आसपासमा सुरुमा मैले तेरियालाई चाहिँ डेब्यु गराउन इच्छा छ भन्ने चाहिँ मैले चाहिँ एउटा कुरा चाहिँ गरेको थिएँ।
हो। ए ओके। हो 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 एकदमै।
त्यो कुरा धेरै चाँडो चाहिँ नि प्रस्फुटन भएर पनि धेरै मान्छेहरू उनी कहाँ पुगे पनि फेरि, जबकि मै पुगेको थिइनँ।
हो हो।
हाम्रो त अस्ति भर्खर मात्रै भेट भएको खासमा होइन, म एक्सिडेन्ट भइहालेँ त्यसपछि, अनि मैले हाम्रो डिरेक्टरलाई मात्रै कोअर्डिनेसन गर्न लगाएको थिएँ।
हो हो। हो। हो।
अनि यस्तो थियो, मेन कुरा त अघि हाम्रो तेरियाले भने जस्तै स्टोरी वाइज हाम्रो चाहिँ नि एउटा त्यही टाइपको भनौँ न, मान्छेले सोध्लान् तेरिया र दयाहाङको पेयरिङ मिल्छ त भनेर धेरै क्वेसन छ। यो फिल्म हेरेपछि थाहा हुन्छ। र हामीले पनि थोरै भन्नुपर्ने कुरा चाहिँ के हो भनेपछि हामी त्यसरी नै मिल्ने हुने गरी सुहाउने गरी त्यो क्यारेक्टर त्यसरी हामीले चाहिँ नि रिप्लेस गरेको छौँ त्यहाँ होइन।
हो।
यो सुरु सुरुमा दया दाई र तेरियाको चाहिँ न्युज आउँदाखेरि कसरी हुन्छ यहाँ इभन अहिले पनि त्यो
एकदमै। हो हो।
अहिले पनि
छ त्यो कुरा होइन, तर त्यसको जस्टिफाई चाहिँ अब फिल्म हेरेपछि हुन्छ होइन।
हो
हामीले चाहिँ कसरी मिलाएको रहेछ त दया र तेरियाको पेयरिङ हामी कसरी राखेको छौँ त्यहाँ भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ।
एकदमै।
र बाँकी रह्यो तेरियाको अभिनय, हामीलाई पहिलाको लाग्यो, मलाई उसको चाहिँ डाउट लाग्यो टोनमा मात्रै थियो।
एकदमै।
सम्भवतः मैले हाम्रो डिरेक्टरसँग पनि कुरा गरेको थिएँ होइन, कतै हिन्दी लफ्ज आउँछ कि होइन, मलाई थाहा थिएन होइन।
हो। हो।
ऊ त अब पहिलेदेखि अब धेरै अलि सानसानैबाट त हो नि इन्डिया बस्न थालेको त होइन।
सानैबाट हो नि, हो नि, हो।
11-12 वर्ष।
अनि यत्रोको भनेपछि यत्रो वर्ष भइसकेपछि अलिकति टोनमा चाहिँ प्रब्लम आउँछ कि भन्ने लागेको थियो मलाई चाहिँ। अनि उहाँले त्यस्तो त लागेन भन्नुभएको थियो। अनि पछि मैले तेरियाको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि कस्तो क्लियर लाग्यो मलाई चाहिँ, ल हुन्छ। जस्तै त्यो एउटा प्रोग्राम थियो नि हाम्रो नुरा आएको बेलामा, त्यो प्रोग्रामको मैले इन्टरभ्यूहरू
नोरा फतेही।
ए ए हो
खुब मजाले हेरेको थिएँ कि
ए
र, ए
अनि त्यति बेला चाहिँ लाग्यो बोल्न पनि राम्रो जान्दो रहेछन् है, त्यसपछि टोन पनि मिठो एकदम मजाको नेपाली आउँदो रहेछ भन्ने मलाई महसुस भयो।
अह अह एकदमै।
र अर्को कुरा मैले भन्नुपर्ने जति अस्ति अघि तपाईँले भन्नुभयो कामको, मलाई जस्तो लास्टमा लाग्छ उनको काम हेर्दै गर्दा उनको डेब्यु फिल्म हो जस्तो लाग्दैन, उनले कैयौँ फिल्म गरिसके जस्तो लाग्छ क्या,
ओहो।
अब हेभी भयो त।
त्यस्तो छ होइन।
वाउ।
अब तत्काल तपाईँहरूले अब हाम्रो ट्रेलर त भोलि रिलिज हुँदैछ 28 गते होइन, तब ट्रेलरमा पनि देख्न सक्नु होला, टिजरमा त्यस्तो खासै नोटिस छैन, तर ट्रेलर हेर्दै पनि फिल होला।
वाउ। हो, डायलगहरू छैन। अह।
र मलाई आफू पर्सनली फिल भएको चाहिँ उनको डेब्यु फिल्म चाहिँ होइन जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ उनको अभिनयको कुरा गर्दा चाहिँ।
वाउ, मेन कुरा।
के त?
सो तेरिया अब यति धेरै तारिफ पाइरहनु भएको छ फिल्म रिलिज नहुँदै के होइन, प्रोड्युसर यति धेरै खुसी हुनुहुन्छ तपाईँको अभिनय मार्फत, यो खुसीलाई चाहिँ कसरी बयान गर्नुहुन्छ?
होइन, फर्स्टमा त अब म थ्याङ्कफुल नै छु, मेरो काम अब दाइहरूले रुचाइदिइराख्नु भएको छ। तर लाइक फर्स्टमा त अब ग्रेटफुल नै हुन्छु, एक्सेप्ट गर्छु, thank you दाइ भनेर। तर त्यो तारिफ र त्यो प्रशंसालाई चाहिँ मसम्म नआइपुगोस् भन्ने चाहिँ मलाई फिल हुन्छ, किनकि मलाई पहिलेदेखि नै कसैले अब अलिकति प्रशंसा गर्दा बित्तिकै हुन्छ नि, मलाई चाहिँ त्यही डर हुन्छ।
फेरि
सो म चाहिँ हुन्छ, मलाई तारिफ गर्नु, मलाई एप्रिसिएट गरेको नि मलाई राम्रो लाग्छ, अफकोर्स कसैलाई पो राम्रो लाग्दैन र होइन एप्रिसिएट गरेको त। तर अलिकति म डिस्टेन्स नै राख्न चाहन्छु, भनेको म आफूलाई चाहिँ त्यो प्रशंसाले नछोस् भन्ने चाहिँ मेरो कामना हुन्छ।
ओके।
भन्नेले भन्न त पाउनु पऱ्यो होइन।
पाउनु पऱ्यो, त्यो चाहिँ एकदमै ओपन।
ओके। सो अब मेज्यूको मेन कुरा भनेको फिल्मको त अभियसली पनि स्टोरी नै हो होइन, यो फिल्मले उठाएको स्टोरी चाहिँ र तेरियाको त्यो पात्रले भोगेको जुन भोगाइ छ होइन, जुन तपाईँको रोल छ, त्यो रोल चाहिँ कस्तो छ अलिकति भन्न मिल्नेसम्म, उसको परिचय चाहिँ के हो?
मेरो क्यारेक्टर त अब त्यही जमिन आसमानको फरक भने जसरी नै छ। म टेरिया र मेरो जुन पात्र छ उजेली, क्यारेक्टरको नाम उजेली हो।
उजेली।
एकदमै मलाई धेरै नै डिफिकल्ट भयो उजेलीमा ढाल्नुको लागि। मैले वर्कसप पनि हाम्रो कन्डक्ट गर्नुभएको थियो एक महिना लगभग, भोला सरले गाइड गरिराख्नु भएको थियो। त्यो बाहेक मैले भनौँ न मेरो लाइफमा उजेली जस्तै पात्रको अलिकति क्यारेक्टरिस्टिक्स भेटेको मेरो भनौँ न मेरो लाइफमा हुने जस्तो बज्यैहरू हुनुहुन्छ कतिपय, उहाँहरूबाट चाहिँ मैले धेरै भनौँ न इन्सपिरेसन लिएँ र उहाँहरूको हेल्प पनि लिएँ र उहाँहरूले कति राम्रोसँग कोअपरेट पनि गरिराख्नु भएको थियो।
ए ओके।
अनि कति कति बेलामा त उहाँसँग हुन्छ नि मैले अब इन्टरभ्यू जस्तो नै क्वेसन सोधेर आएको थिएँ। अनि बिचरा त्यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ उहाँहरू पनि आफ्नो भोगाई भन्दै गर्दा रुनुहुन्थ्यो क्या, भनेको अब भन्दै गर्दा त आफ्नो ब्याक टु आफ्नो पहिलाको लाइफमा गइन्छ नि त।
ए ओके। हो हो। हो हो।
सो त्यतिखेर चाहिँ मलाई नराम्रो पनि लागिरहेको थियो, मैले हुन्छ नि अलिकति बढी नै एडभान्टेज लिएँ कि जस्तो फिल भइरहेको थियो।
हजुर।
तर उहाँहरूको त्यो भोगाइले चाहिँ मलाई उजेलीसम्म ल्याउनको लागि चाहिँ एकदमै धेरै मद्दत गर्यो।
वाउ।
क्यारेक्टर कस्तो छ भन्दा अब एकदमै बोल्ड भन्न रुचाउँछु मैले उजेलीलाई। अनि हुन त भोगाई कष्ट भन्दाखेरि एकदमै अलिकति दुखी टाइपको मात्र पनि सुनिन्छ, तर त्यो भोगाई र सङ्घर्षमा उसले आफूले आफूलाई कसरी भनौँ न कसरी राख्छ, कसरी स्ट्रङली आफूले सोसाइटीको अगाडि प्रेजेन्ट गर्छ र उसको लागि चाहिँ सोसाइटीको एक्सेप्टेन्स भन्दा पनि आफ्नो डिग्निटी चाहिँ प्यारो छ जस्तो लाग्छ। सो त्यो चिजले गर्दा चाहिँ उजेलीलाई अझै धेरै स्ट्रङ पात्र भएको जस्तो चाहिँ मलाई महसुस हुन्छ।
एकदमै। सो अब अभियसली पनि अब फिल्मको बारेमा धेरै कुराहरू बोलिसक्नु भएको छ होइन, के डिफ्रेन्ट चाहिँ हुन्छ नि के छ भनेदेखि होइन, दर्शकलाई भन्न छुटेको हुन्छ नि, फिल्म अभियसली पनि अब धेरै कुराहरू बोल्न मिल्दैन होइन, ट्रेलर मार्फत धेरै कुराहरू बोलिने हो, तर पनि मिज्यूको बारेमा होइन र मिज्यू किन हेर्नुपर्छ भन्ने क्वेसन आयो भनेदेखि के हुन्छ, केही फरक कुराहरू केही छ?
मैले त बोलिरहेको छु, I think जनक दाइले अलिकति बेस्ट आन्सर दिनुहुन्छ होला यसको चाहिँ।
होइन, अब होइन यस्तो, अब मैले पनि फेरि जस्तै अब म पनि डिरेक्टर त होइन, राइटर पनि होइन, त्यो हुँदै गर्दा मैले मेरो पर्सपेक्टिभबाट गर्नुपर्ने कुरा भनेको प्रड्युसरको कुरा तर्फबाट बोल्नुपर्ने कुरा हुन्छ होइन।
हो हो हो, ट्रु। एकदमै।
अब त्यो बोल्दाखेरि त्यति धेरै अलिकति गहिराइमा नपुग्ला कि होइन भन्ने कुरा चाहिँ हो। तर मैले थोरै मात्रै भन्नुपर्दा चाहिँ मिज्यू अब यो हाम्रो धेरै अगाडिको प्रोजेक्ट हो खासमा होइन।
एकदमै।
यो तपाईँको लगभग मैले हाम्रो दया दालाई साइन गरेको म सम्भव म 22 वर्षको थिएँ, 8 वर्ष भयो होइन।
अनि 8 वर्ष भइसक्यो है।
अनि तपाईँको घर ज्वाइँभन्दा पहिलाको प्रोजेक्ट हो यो चाहिँ।
ओके।
यो प्रोजेक्टमा मेरो छुट्टै किसिमको भनौँ न त्यो एउटा फर्स्ट प्रोजेक्ट खासमा मेरो यो मिज्यू चाहिँ होइन।
हो हो हो।
तर पछि हामी त्यो के के कुराहरू नमिल्दै जाँदा हामी पछि फेरि घर ज्वाइँ गऱ्यौँ। अब मैले भन्नुपर्ने चाहिँ अब मिज्यूको विषयलाई लिएर चाहिँ अब एउटा कुरा चाहिँ भनौँ न मुख्य कुरा चाहिँ एउटा मिज्यू भन्ने बित्तिकै एउटा टाइटल जुन मान्छेले दर्शकहरूले जुन मिज्यू भन्ने बित्तिकै जुन इमेजिनेसन हुन्छ उहाँहरूलाई, जुन कल्पना गर्नुहुन्छ, कल्पना आउँछ, अब त्योसँग पनि केही कुराहरू त छन् नै होइन।
हो हो। हो हो।
एउटा जुन हाम्रो पुरानो परम्परा हो, एउटा मित लाउने साइन हो, मित कस्तो अवस्थामा लाइन्थ्यो, कसरी लाइन्थ्यो होइन त्यो ठाउँमा फेरि है।
एकदमै।
अब अहिले त मित भन्ने कुरा पनि लोप भइसकेको छ लगभग होइन।
लगभग एकदमै। हो हो।
अनि त्यो चिजले पनि मान्छेलाई चाहिँ फेरि एउटा पुरानो आफ्नो चाहिँ नि कुराहरू सम्झना दिलाइदिन्छ होइन।
एकदमै।
अथवा नयाँ मान्छेहरूले त्यो चिजलाई चाहिँ फेरि ए यस्तो पनि हुँदो रहेछ, एउटा सिस्टम, त्यो पनि एउटा सिस्टम हो नि त, एक किसिमको एउटा मित प्रथै भनौँ न त होइन।
ओहो।
अब कस्तो अवस्थामा लाइन्थ्यो, किन लाइन्थ्यो भन्ने कुरा पनि त्यो जान्दाखेरि पनि अब त्यहाँ फिल्म हेर्दाखेरि पनि त्यो जान्ने कुरा आउँछ। र अर्को कुरा चाहिँ तपाईँको र त्यसभित्र अझ गहिराइमा पुग्ने हो भने मिज्यू खालि त्यो मितको मात्रै नभइकन त्यहाँ अझै धेरै सामाजिक कुरा छ। अब त्यो सामाजिक सँगसँगै राजनीतिक कुरा पनि छन् थोरै होइन, त्यो
ओके। ओके। समाजलाई प्रभाव पार्ने भनेको त राजनीति नै हो फेरि होइन।
एकदमै एकदमै छ होइन। अब मैले भन्नुपर्दा चाहिँ मिज्यूलाई दुई तहमा हेरिन्छ जस्तो लाग्छ।
हो
भनेको एउटा ग्राउन्ड लेभलबाट सामान्य कथा प्रस्तुत गरेको हेरिन्छ भने अर्को अलिकति माथिल्लो लेयरबाट हेर्दा पोलिटिकल लेयरबाट नि हेरिन्छ होइन। अब कसले कसरी हेर्ने भन्ने मात्रै छ खासमा।
भन्ने हो।
यो होइन कि मिज्यू भन्दै गर्दा यति सामान्य छ जस्तो चाहिँ लाग्दैन मलाई यो फिल्म चाहिँ। अब बाँकी चाहिँ अब फिल्म हेरेपछि नै अब धेरै कुराहरू कसले कुन कुन तहबाट कसरी आफ्नो चाहिँ त्यो फिल्मलाई बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ भर पर्छ।
एकदमै। ओके। अब जस्तो तेरियाको पहिलो फिल्ममै सुपरस्टारहरू होइन, दयाहाङ दाई अनि त्यसपछि अनि सौगात मल्ल दाई नि मोस्ट इम्पोर्टेन्टै हो नि त होइन, उहाँहरूसँग स्क्रिन सेयर गर्नु अनि त्यही माथि पनि एउटा लिड हिरोइनको रूपमा चाहिँ अगाडि आउँदाखेरि त्यो प्रेसर चाहिँ कतिको हुँदो रहेछ तेरिया?
हजुर, होइन प्रेसर चाहिँ हुन्छ सुरुमा होइन, किनकि अब कुनै पनि नयाँ ठाउँमा र कुनै पनि नयाँ मान्छेसँग भेट्दाखेरिको त्यो अलिकति अनफेमिलियर हुन्छ हरेक कुरामा। सो त्यो हिसाबले त यत्तिकै पनि प्रेसर हुन्छ भनेपछि उहाँहरू त अब सधैँभरि देखिरहेको, अब एक्टिङ र सिनेमा भन्दा बित्तिकै उहाँ दुवैजनाको नाम अलवेज जोडिन्छ नेपाली सिनेमामा, इन्डस्ट्रीमा। सो त्यो हिसाबले चाहिँ एकदमै धेरै प्रेसर थियो, डराइ पनि रहेको थिएँ उहाँहरूसँग कतिको सजिलो हुन्छ होला काम गर्न, म कतिको सजिलो कोअपरेट गर्नुहुन्छ होला भनेर।
एकदमै।
तर म जति डराएको थिएँ त्यति नै धेरै सजिलो भयो मलाई चाहिँ। भनेको जुन लेभलमा म डराएको थिएँ त्यो लेभलमा नै सहज भयो कि काम गर्दाखेरि।
ओहो।
उहाँहरू दुवैजना भन्छ नि फलेको हाँगो जहिले पनि नुगेको हुन्छ, त्यो खालको क्वालिटीमा मैले दुवैजनामा पाएँ।
वाउ।
एकदमै धेरै कोअपरेटिभ भएर र एकदमै पुरै टिमलाई नै सहज पार्ने तरिकाले उहाँहरूले चाहिँ काम गर्नुहुँदो रहेछ। एकदमै मजा आयो र भेरी लकी मेरो डेब्यू उहाँहरूसँग, सुरुवात भनौँ न उहाँहरूसँग भयो।
ओके। ट्रु, एकदमै। सो अब पर्सनल्ली भन्नुपर्दाखेरि अब त्यो सुटिङको दौरानमा एकदमै चिन्ने मौका पनि पाउनुभयो नि त होइन?
हजुर हजुर।
दया दाई चाहिँ कस्तो कलाकार हुनुहुँदो रहेछ सुटिङमा सबै यो जर्नीभरि बुझ्दाखेरि चाहिँ?
मेन मैले नोटिस गरेको भनेको it's very काम के, एकदमै काम हुनुहुँदो रहेछ होइन। अनि सायद उहाँ एज अ पर्सन नै काम भएको भएर उहाँहरूको काम हेर्दा पनि, भनेको उहाँको एक्टिङ हेर्दा पनि फिल्महरूमा पनि कस्तो आनन्द लाग्छ नि, उहाँ एज अ पर्सन पनि त्यस्तो नै हुनुहुन्छ कि, भेरी इजी गोइङ।
ओहो हो। ओके।
अनि अब कुनै एउटा प्रोजेक्टमा जुडिसकेपछि चाहिँ उहाँले चाहिँ हुन्छ नि केही चिजलाई पनि नकार्नु हुँदो रहेनछ, हरेक चिजमा आफ्नो भनौँ न एम्पेथेटिक भावले नै हेर्ने, अनि कहीँ कतै अलिकति भनौँ न प्रब्लम आइ पर्यो भने पनि कोअपरेटिभ तरिकाले नै अगाडि बढ्ने।
वाउ।
कहिले पनि मैले त्यस्तो हुन्छ नि सुपरस्टार भनेर त्यस्तो खालको उस चाहिँ देखेन। उहाँ हुनुहुन्छ सुपरस्टार एउटा ठाउँमा, तर as a human being is very grounded, एकदमै हम्बल, अनि सायद त्यही क्वालिटीले गर्दा नै उहाँ आज त्यो स्थानमा हुनुहुन्छ।
ओके। ओके। सौगात मल्ल दाई?
सो दाइ पनि त्यही हो, उहाँ अब अलिकति साइलेन्ट हुनुहुन्छ दाइ होइन, तर उहाँको हेल्प गर्ने तरिका पनि एकदमै साइलेन्ट छ कि कसैलाई थाहा नै हुँदैन।
ए साइलेन्टली नि है? ओके।
हजुर, थाहा नै हुँदैन कि उहाँले मलाई हेल्प गरिराख्नु भएको छ भनेर 2 दिनपछि थाहा हुन्छ होला कि भनेको त्यस्तो लेभलको
ए कस्तो कस्तो टाइपको हेल्प हो त 2 दिनपछि थाहा हुन?
2 दिनपछि थाहा हुन्छ कि भनेको इफ मैले जान्न खोजेन भने कि यो मलाई मेरो लागि कसले गरिदिएको भनेर मैले जान्न खोजेन भने चाहिँ मलाई कहिले पनि थाहा हुँदैन कि त्यो।
ए ओहो। ए ओके।
भनेर मैले खोज तलास गरेर मैले तपाईँले हो, तपाईँले हो, तपाईँले भनेर सोधिराखेँ भने बल्ल स्वागत दाइले गर्यो। सो his a person त्यस्तै सबैसँग नै त्यस्तै हुनुहुँदो रहेछ उहाँ चाहिँ, नबोलिकन भनौँ न being there for everyone, जसलाई हुन्छ नि अलिकति भए पनि निड हुन्छ।
okay. अह। नाइस।
तर मलाई चाहिँ एकदमै पर्सनली पनि सिन्सहरू गर्दा अनि लाइफ अबाउट लाइफ पनि धेरै कुराहरू उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरेर मलाई भनौँ न हेल्प
अह। अह।
सहयोग गर्नुभयो।
गर्ने कोसिस गर्नुभयो।
ओके, अहिलेको क्रममा भनेदेखि जनकजीलाई सोध्न चाहेँ होइन, किनभनेदेखि यो 8 वर्ष अगाडिको जर्नी, 22 वर्षको हुँदाखेरि एउटा सोच गरेको फिल्म, यो बिचमा धेरै जिन्दगीमै धेरै उतार चढावहरू भए होइन।
हो है, एकदमै।
यो जर्नीलाई चाहिँ अब कसरी सम्झिनुहुन्छ? किनभनेदेखि घर ज्वाइँको बेला नि होइन, एकदमै ठुलो एक्सिडेन्ट होइन, घर ज्वाइँपछि भयो होइन।
घर चाहिँ पछि लगत्तै।
यो किनभनेदेखि मान्छेको एउटा जर्नी हुँदो रहेछ कि जे कुरा पुरानो उखान तर जहिले पनि लागु हुने चाहिँ पुरानो उखानहरू नि हुँदो रहेछ।
हजुर,
त्यो चाहिँ तपाईँको जे कुरा हुनेछ त्यो भएरै छोड्छ भन्ने।
मलाई त्यस्तै लाग्छ है। हो,
के लाग्छ तपाईँलाई अलिकति यो जर्नी?
होइन, हो नै। अब पहिलो कुरा त म चाहिँ फिल्म भनेरै बाँचेँ होइन, फिल्मकै लागि बाँचेँ जस्तो लाग्छ मलाई चाहिँ। र भगवान्ले मलाई चाहिँ जस बचाउनु भयो होइन, मेन कुरा त।
एकदम।
र मैले यो मिज्यू गर्न पाएँ, म त्यो कुरामा एकदम खुसी लाग्छ। अनि त्यो सँगसँगै तपाईँको मेरो जुन एक्सिडेन्टको कुरा छ, यो कुरा चाहिँ तपाईँले भने जसै गरी यो हुनु भन्ने थियो जस्तो लाग्छ कि म धेरै त्यो घटना प्रयोग एकदम हेर्छु कि त्यो म आफै निहालेर हुन्छु बेला बेलामा है। त्यो जसरी पनि त्यो हुनै पर्ने थियो क्या त्यो। खै म धेरै ठाउँबाट पनि त्यो हुन्छ नि, मतलब कुनै कुनै न कुनै कुनै एङ्गलबाट अप्सन थियो कि भन्छु, कुनै पनि देख्दिनँ क्या म। त्यो धेरै कुराहरू थियो कि जस्तै घटनाक्रमहरू त्यो सुरुदेखि मिल्दै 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 आएको थियो कि एकदमै।
अब त्यो कुरै गरेँ भने फेरि अब फेरि धेरै लामो होला होइन।
अहँ,
तर मेरो उसको लागि त्यही हो, तपाईँले भने जस्तो यो हुने कुरा हो, भएरै छोड्छ भने जस्तो लाग्यो मलाई पनि, मलाई साँच्चीकै।
अहँ, अहँ, अहँ,
किनभने म जोगिने ठाउँै देखेन क्या मैले, त्यस्तो कन्डिसनहरू थियो क्या त्यहाँनिर है।
अँ, उहुँ, उहुँ,
त्यो हुँदै गर्दा अब त्यही नै हुने कुरा भएरै छोड्यो।
उहुँ,
तर यति कुरा के हो भनेपछि मैले मेरो जुन मेरो प्यासन, मेरो फिल्मप्रतिको लगाव चाहिँ मैले चाहिँ छोडिनँ।
एक्ज्याक्टली। अह, उहुँ,
सबैजनालाई थाहा भएको कुरो, मैले यो हस्पिटलको बेडबाट अनाउन्स गरेको फिल्म हो र अधिकांश कामहरू म हस्पिटलको बेडमै हुँदा गरे हो।
अह, उहुँ। त्यो जोस चाहिँ कहाँदेखि आउँदो रहेछ कि?
यो त्यही त म आफै अचम्म लाग्छ खास भन्दाखेरि है।
उम्,
अब साँच्चीकै म खोइ अचम्म लाग्छ म आफैलाई पनि, किन यति धेरै इनर्जी आउँछ मलाई होइन फिल्म भनेपछि है।
अह, उहुँ।
फेरि अब अरू कुरा होइन, फेरि
एक्ज्याक्टली। किनभनेदेखि आफ्नो आफ्नो हेल्थको बारेमा त्यो बेलामा टेक केयर गर्नुपर्ने टाइममा तपाईँले फिल्म अनाउन्स गरिरहनु भएको थियो क्या।
पर्ने टाइममा म फिल्म एकदमै हो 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 हो
त्यो त I think एउटा क्रेजी एउटा हुन्छ नि, त्यो फिल्मप्रतिको एउटा त्यो धेरै ठुलो मोह
हो,
एकदम
भएरै मात्र हुनसक्छ नि त।
एब्सोल्युटली।
एकदम एकदमै है। अब म आफै पनि त्यही त मैले भने, म आफै पनि अचम्म लाग्छ है। अहिले पनि म भने नि फिल्मको लागि म यहाँ आएको छु, फिल्मकै लागि आयो नि त म होइन।
ट्रु, एकदमै हो नि, हो नि, हो, हो, एकदमै, हो, एकदम, एकदमै।
म अब घर आराम गर्नुपर्ने, सुत्नुपर्ने अथवा ल ल है भन्नुपर्ने होइन, म आफै पनि आएको छु होइन। यो फिल्मप्रतिको एकदमै मेरो यो लगाव झुकाव सबै कुरा अब सम्भवतः मलाई भगवान्ले नै दिएको जस्तो लाग्छ क्या। किन भनेपछि बाँकी म फिल्मभन्दा अरू हुन्थेँ भने म फिजिकल्ली त एक्टिभ छैन नि त, जस्तै म छातीदेखि तल पूर्ण रूपमा प्यारालाइज छु होइन।
एकदमै।
अनि त्यो हुँदै गर्दा मैले चाहिँ गर्ने काम के त अरू, अब बाँकी त्यो बाहेक केही थियो भने फिजिकल्ली आफै एक्टिभ हुँदा केही पनि छैन खासमा, सकिँदैन कि दिमागकै कुरा अरू कुराहरू त्यस्तो पनि फेरि उ गरिएन पहिल्यैदेखि, त्यतातिर पनि भएन।
अँ, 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 एकदमै।
पहिलेदेखि अब फिल्म फिल्म भन्यो, फिल्म कलेज गइयो, फिल्म पढियो होइन, फिल्मको विषयमा अध्ययन गरियो, त्यसपछि लाएर फिल्मै गराइयो। अनि त्यही भएर त्यो सुरुदेखि खै सायद म मेरो जन्मजातै त्यो भएको थियो जस्तो लाग्छ यो कुरा पनि अहिले चाहिँ।
एकदमै। होइन, त्यही भएर पनि
किनभने फिल्मभन्दा अरू के थियो भने म त खै म त कल्पनै गर्नु सक्दिनँ, सायद म केही गर्छु होला भनेर त होइन र।
एकदमै। तपाईँलाई कहिलेकाहीँ मनमा के, किनभनेदेखि मेन कुरो भनेको चाहिँ मान्छेको दिमाग चाहिँ प्यारालाइज हुनु भएन, होइन?
एक्ज्याक्टली।
हो है,
अरू कुरा भनेको त तपाईँको जस्तो तपाईँको हङ्गरले देखाइरहेछ नि त, होइन?
हजुर हजुर
र तपाईँ यो यात्रामा निस्किनु भएको छ र यो रिजल्ट आइरहेछ, होइन?
प्यासन।
हजुर।
अब तपाईँलाई चाहिँ एउटा भन्नुपर्ने कुरा चाहिँ त्यो मनमा त काहीँ न काहीँ मेरो शरीर प्यारालाइज भइरहँदाखेरि त कहिलेकाहीँ मन टुट्ने टाइपको चाहिँ भयो भएन यो बिचको टाइममा?
त्यस्तो कहिलेकाहीँ हुन्छ, नहुने होइन, होइन होइन हुन्छ हुन्छ, कहिलेकाहीँ त्यो डेफिनेटली हुन्छ, त्यो कहिलेकाहीँ होइन लगभग लगभग भइरहेको हुन्छ बेला बेलामा परिस्थिति अनुसार।
होपलेस अलिकति त्यो भयो है?
जस्तै म यहाँ माथि आउनु पऱ्यो, भाइले मलाई बोके हो, अब यहाँनिर मलाई महसुस हुन्छ होइन।
ओके। हो हो हो।
त्यस्तो त धेरै कुराहरू छन् त्यस्तो चाहिँ, अब त्यतातिर नजाउँ होला है।
एकदम एकदम एकदम।
त्यो अब ह्युमन नेचर पनि हो।
अँ, ओहो।
हामी नर्मली पनि लाइफमा अब कति न कति बेलामा केही न केही त महसुस
हो
ओहो,
भइरहेको हुन्छ।
हो त्यो हुन्छ त्यस्तो कुराहरू।
एकदमै। सो त्यही भएर मैले अगाडि पनि भने, किनभनेदेखि तपाईँको दिमाग चाहिँ एकदमै बवाल छ, होइन?
होइन, दाइ चाहिँ एकदमै स्ट्रङ हेडेड पर्सन हुनुहुँदो रहेछ कि उहाँको त्यो हुन्छ नि।
हो हो नि।
अहिले झन् म्युच्यु हुन त सुटिङ लगायत पनि त्यति धेरै दाइसँग भेटघाट त पनि हुन्थेन, हाम्रो सुटमै हुन्थ्यो। तर अहिले चाहिँ अब अहिले प्रमोसनमा यताउति गर्न दाइ यति लागि पर्नु भएको छ।
ओहो ओहो
अनि त्यो अरूभन्दा पनि उहाँको जुन एटिट्युड र माइन्ड सेट छ त्यो चाहिँ मलाई एकदमै भनौँ न, मलाई पनि इन्सपायर्ड फिल हुन्छ।
ओहो,
दाइ यत्तिको चाहिँ हुनुपर्छ, if केही गर्नु छ जीवनमा भने चाहिँ यत्तिको स्ट्रङ हेडेड र यत्तिको मोटिभेसन लिएर चाहिँ बिहान उठ्नुपर्छ भन्ने चाहिँ मलाई पनि फिल हुन्छ।
एकदमै ट्रु, एकदमै। वा, एकदमै।
त्यो चाहिँ
जे होस् तपाईँले मोटिभेट गर्नुभएको छ धेरैजनालाई, I think.
दाइलाई थाहा हुँदैन होला, तर दाइको एक्सनले
मलाई थाहा नहोला तर हुनुपर्छ पनि भन्छु म होइन।
True, एकदमै
यदि म यस्तो अवस्थामा पनि यसरी फिल्म बनाएर यसरी म आफै लागि परिरहेको छु भने डेफिनेटली अरू पनि त्यो
हो त नि। ओहो, अह,
हो
कुराहरू सायद गरेको राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
ट्रु,
यदि जिन्दगीमा हामी केही गर्नु छ, केही बनेर चाहिँ आफ्नो पहिचान बनाउनु छ भने होइन।
अह,
र म पनि सिधा कुरा अब आफ्नो पहिचानकै लागि हो यसरी
हो।
एकदमै।
लडिरहेको छु, आफूले आफैसँगै लडिरहेको छु खासमा भन्दा।
ह्याट्सअप, ह्याट्सअप सर, एकदम दामी। अहिलेको क्रममा भनेदेखि हामी स्केच बनाउने गेम छ। यो स्केच हामी एकअर्काले चाहिँ के गर्नु पर्यो भनेदेखि मेज्यूको चाहिँ होइन जेठ 8 गते चाहिँ अब अभियसली पनि तपाईँको नजिकको थिएटरमा चाहिँ आउँदैछ। यो पोस्टर चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। ओके, ल हजुरहरूलाई मैले एक एकवटा मैले यहाँ दिएँ।
I am so bad at sketching.
तेरिया यो लिन त।
ओहो, म त त्यो सानोमा
ओके, ल यसो
मैले बरु होइन सबभन्दा नराम्रो कसले हो?
सिङ्के सिङ्के मान्छे भन्छ नि, त्यो गोलो बनाउने यस्तो यस्तो, त्योभन्दा कहिले केही गरिएन।
हो,
आफ्नो फिल्मको स्केच हो, अब मजाले यसो
सबैभन्दा नराम्रो कसले बनाउँछ भन्दा त्यसमा पनि फर्स्ट हुन्छ होला कि म।
ओहो,
खाली छ यो। ओके ल,
अँ छ।
के गर्नु पर्यो?
म 1 2 3 भन्छु, त्यसपछि अनि बनाउनु सुरु गर्ने। मेज्यूको स्केच बनाउनु पर्यो, मेज्यू फिल्मको पोस्टर,
पोस्टरको पोस्टरको
पोस्टरको स्केच बनाउनु पर्यो। ठ्याक्क I think
मेरो
तिनजनाको पोस्टर हुन्छ होला I think.
दिमागमै त्यही आएको छ, तर त्यो अब बनाउने कसरी, ओहो
ओहो ल ओके ल,
छत्तरिका
बर्बाद भयो त।
1 2 3 गो।
ओहो
अर्को बनाऊ, अर्को ठाउँमा।
त्यहाँनिर मेट्दाखेरि हुन्छ होला I think. Yes.
होइन, छैन, इरेजर नै छैन।
ए अर्को उहाँसँग चाहिँ छ।
ए
यस
ल्याइदिनु
यस पर्फेक्ट। त्यस्तो अप्ठ्यारो हुन्छ भनेदेखि के गरौँ?
म सिम्पलवालै बनाउँछु।
पोस्टर ए ओके होइन, नत्र भएदेखि तपाईँहरूलाई म के दिन्छु भनेदेखि ए होइन, एकजनाले दयाहाङको बनाऊ, एकजनाले सौगात मल्ल दाईको बनाऊँ, ल
मैले बनाएँ भने त अब हाँसो लाग्ने हुने भइहाल्यो सिधै।
ल
तिमी कुन गराउँछौ, सौगात दाईको बनाउँछ
त्यो गर्दा पनि हुन्छ।
ल, सधैँ बनाउँछु।
कि दया? सौगात दाई।
ल तपाईँले दया दाईको बनाउनु पऱ्यो है त।
म दया दाई गराउँछु है त ल।
ल ओके। सो दर्शकवृन्द, अहिले चाहिँ मेज्यू फिल्म विशेष हामी कुराकानी गरिरहेछौँ र अहिलेको क्रममा चाहिँ तेरिया मगर अनि जनक घरती मगर ज्यूले चाहिँ स्केच बनाउनु हुँदैछ दयाहाङ राई र सौगात मल्लको। सो के कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तेरियाले बवाल बनाउँछ जस्तो लागिरहेछ।
नो सरी सौगात दाई, सौगात दाइले हेर्नु होइन।
टक्क यो एक्जिबिसनमा टक्क राखेर होइन सौगात दाईलाई किन्न लगाउनु पर्ला जस्तो छ।
Oh my God.
ओके, स्केच गर्दै हामी अलिकति रमाइलो कुरा पनि गर्नेछौँ होइन। स्कुल लेभलमा चाहिँ कतिको स्केचहरू बनाइन्थ्यो धेरै?
मैले एउटा घर बनाउन आउँछ, पहाड बनाउन आउँछ, अनि सिङ्का मान्छे बनाउन आउँछ, त्यति हो मेरो।
अनि सिङ्के चित्र।
त्यही भएर अहिले यहाँ कलाकार बनिरहेको छु।
सो तपाईँहरूले चाहिँ 3 मिनटभित्रमा बनाइसक्नुपर्ने हुन्छ। सो टाइम पनि म हेरिरहेको छु, 1 मिनट जाला जाला जस्तो भइसकेको छ। जनक सरले चाहिँ कतिको बनाउनुहुन्थ्यो स्केच?
म कहिल्यै गरेन नि।
ए है, ओके। भनिसकेपछि आज तपाईँको कला मजाले प्रस्फुटन हुँदैछ होइन?
एकदम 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 मैले देखिसकेँ त्यो होइन।
ल पर्फेक्ट।
त्यो
जे होस्, तेरियाले स्केच नबनाए पनि तेरियाको स्केच चाहिँ धेरैले बनाएको होला होइन तेरिया?
हजुर, स्केच चाहिँ एकदमै
तेरियाको त अस्ति त्यो गैरा घरे काइँलीको पनि कस्तो मिठो मिठो बनाउनु भएको थियो।
कस्तो राम्रो बनाउनु भएको छ है।
तपाईँको अहिलेसम्म फ्यानहरूले दिएको त्यो स्केच कोरेर दिएको वान अफ the best चाहिँ कुन लाग्छ?
छ, अझै छ। बेस्ट चाहिँ मैले त्यस्तो धेरै बाक्लो पनि पाएको छैन पाउनलाई,
कतिवटा पाउनुभयो होला?
होइन काउन्ट गरेर साथ त हुन्छ। तर एउटा चाहिँ एकदमै भनौँ न एकदमै टाढाबाट मलाई कुरियर गरेर पठाउनु भएको थियो कि मुम्बईमा हुँदाखेरि
ए ओके।
ओहो
होइन। अनि त्यो चाहिँ इन्डियाबाट, इन्डिया
नेपालबाटै कि इन्डियामा? इन्डियाबाटै है?
गुवाहाटीबाट हो क्या।
ए गुवाहाटीबाट। ए नाइस।
अनि उहाँले चाहिँ भनौँ न एकदमै त्यो चाहिँ अझैसम्म घरमा राखिरहेको छु।
वाह। सो तपाईँ पनि कोर्दै गर्नु पर्यो जनक सर।
ओहो, मेरो त सिद्धि जस्तो लाग्यो,
तपाईँको सकियो?
मेरो त सिद्धियो खुब मजाले।
ओके, सिद्धियो भनेदेखि अब
अनि तेरिया ए लेफ्टी है पनि।
हजुर, ए दाइ पनि लेफ्ट है।
ए दुवैजना लेफ्टी लेफ्टी हो।
हो,
मैले यादै गरेको थिइनँ क्या अस्ति है, त्यही त
ए
अस्ति हो बल्ल थाहा भएको।
अरे।
ओके, अब त्यहाँनिर तपाईँहरूले के लेखिदिनु भने मिज्यू भनेर ट्याक्क लेखिदिनु होला नाम होइन, अनि आजको डेट लेखिदिनु होला, अनि फिल्म कहिले आउँछ
ओहो हजुर
आजको डेट के हो?
जेठ 8 गते तपाईँको
छु आज
डेट के हो दाइ आज?
आजको डेट 27 गते हजुर।
27 गते।
जेठ 8 गते चाहिँ फिल्म रिलिज मिज्यू जेठ 8 गते भनेर लेखिदिनु। अनि त्यो स्केच कसको हो?
86 होइन? ए के हो अहिले? 2000 कति हो?
ल एकचोटि भन्नु त अरे क्या।
86 होइन र?
No no no,
83
80।
ए
86 त धेरै छ नि आमा।
83 83।
Yes, okay. अब त्यसमा चाहिँ अनि कसको स्केच हो होइन, त्यो दया हाङराई भनेर ठ्याक्क, दया हाङराई भनेर ठ्याक्क लेखिदिनु होला।
तिमीले धेरै धेरै राम्रो बनाउँदो रहेछ नि तेरियाले त है।
जनक सरले चाहिँ सौगात, ए दया हाङराई, यता चाहिँ सौगात मल्ल।
दया
अनि आफ्नो आर्ट बाई तेरिया मगर टक्क लेखेर अनि तल साइन पनि गरिदिनु होला है त। सो अनि दर्शकहरूलाई हामी देखाउनेछौँ।
यो नदेखाउन मिल्दैन,
यो त एकदम देखाउनु पर्ने हुन्छ, यही पोस्टर हेरेर फिल्म आउनुहुनेछ। सो
बर्बाद हुने भयो मेरो त।
बर्बादै भयो त
रेडी भयो?
के हो?
ओके, आर्ट बाई तपाईँहरूको नाम पनि लेखिदिनु भयो
ए बर्बाद भयो त यो त, के हो यो त?
अनि साइन।
दया दाइले यार के
ठिक छ ल। ओके, सो सकिएको हो हाम्रो स्केच।
हजुर।
हो, अब सकेकै मानौ के अरे।
ओके, म 1 2 3 भन्छु, त्यसपछि अनि देखाइदिनु होला है त पालै पालो, पहिले यतातिर त्यसपछि यता।
Okay.
Okay, 1 2 3 go. Wow, Saugat Malla दाई हुनुहुन्छ हाम्रो साथमा। सो अब यतातिर देखाइदिनु होला तपाईँले पनि,
ओ मेरो त यार देखाउनै लाज लाग्यो मलाई त, देखाउने लाज लाग्यो
दयाहाङ दाई देखाइदिनु होला। वा वा वा, यतापट्टिको चाहिँ के हो सर त्यो?
तेरिया।
ए ओ my God, त्यो त अक्टोपस जस्तो छ नि त।
अपूर्ण प्रयास हो कि के हो त त्यो? ओ गड,
खासमा तेरिया बनाउन खोजे यो चाहिँ
सो तपाईँहरूको थोरै अब यतातिर पनि देखाइदिनु होला स्केच।
यो खासमा गहिरा गरे कालीको
है, त्यस्तै त्यस्तै पो आयो। ओहो यार त्यो साह्रै एक एक
ओके, अब यो चाहिँ तपाईँहरूले एकअर्काको स्केच चाहिँ अब साट्नु होला। अनि यो स्केच अब यो चाहिँ लुकाएर आउट अफ 10 कति दिनुहुन्छ लुकाएर दिनु है त।
ओहो सौगात होइन
यो दया दया चाहिँ कुनै पनि एङ्गलबाट देखिनुहुन्न।
त्यही माथि तेरिया पनि छ त्यहाँनिर फेरि।
अझ छेउमा। अब सिधै भन्नुपर्दा मैले त दिएँ है, तर यसो हेर्दाखेरि नर्स जस्तो माने मैले चाहिँ।
ठिक छ, एकछिनमा एकछिन एकछिन एकछिनमा एकछिनमा
त्यहाँ हेर्नु न टोपीको डिटेलिङ हेर्नु, खुकुरी बनाएको छु मैले।
ए हो र,
डिटेलिङ चाहिँ एकदम छ जस्तो लागेको छ है।
राम्रो छ, तर ल मैले चाहिँ दिएँ।
ल ओके, अब म 1 2 3 भन्छु, फेरि कति कति दिनुभयो यसो देखाइदिनु है त। सो यो स्केचमा चाहिँ दिनुभएको छ दयाहाङ राई बनाउनु भएकोमा चाहिँ आउट अफ 10 चाहिँ 4 दिनुभएको छ। ल बिग
ओहो
ओन्ली फर the प्रयास
clap.
त्यो त धेरै भयो।
हो।
अँ
ओके, अब यतातिर देखाइदिनु होला।
ला मैले त
कति दिनुभएको छ तैँले?
आउट अफ 10 5 दिनुभएको। आमामामामा।
म त खासमा यो चाहिँ मेरो लागि चाहिँ धेरै नै भयो यार, मलाई त एक भए नि हुन्थ्यो।
हो होइन, दाइको प्रयासको लागि
हे भगवान्, फर्स्ट टाइम हो यस्तो।
सो स्केच पनि सकिसकेको छ।
मलाई मान्छे चित्त नबुझे पनि यो ऊ चाहिँ चित्त बुझे क्या।
ड्रेस।
यो चाहिँ यो स्केच त है,
यो को हो यो खासमा दाइले बनाउन खोजेको?
खुट्टा घोडाको जस्तो हुन्छ फेरि है।
यहाँ त खै, यहाँ दाइको त यहाँ सिधा जोड्ने केही भन्दिनँ म।
के भने
तेरियाको चाहिँ एकचोटि हेरौँ त।
कहाँ यत्रोको दिएको चार, मलाई त एकसम्म ठिकै थियो, त्यही भएर मैले चाहिँ
सो हामी तेरियाको स्केचलाई हामी डिटेलिङ हेर्दैछौँ होइन, एकदमै बवाल छ।
हाँसो लाग्यो।
तर यता ए ओके, डान्समा त फरक जस्तै नि हो नि त होइन।
कछाड लगायो। यो हेर्नु, यहाँ खुकुरीको त्यो छ क्या स्टिकर।
ए ओके, अनि यो तल पनि त यो के भन्छ यो फरक जस्तै नि हो नि होइन।
क्रस उनको त कस्तो राम्रो छ नि त्यो बटन सटन सर्टहरू हातहरू प्रपर सबै कपडै प्रपर देखाएको छ नि, राम्रो छ।
ओके नाइस। ल यो चाहिँ सौगात मल्ल दाई पुरै स्माइल
मलाई चाहिँ यो किन दिएको यति चाहिँ बरु चार एक एक मेरो लागि खासमा एकै हो त्यो,
हो,
गरेको जस्तो रहेछ।
एक खासमा ठिक हो कि
ल एकदमै दामी। ल ओके, सो
सौगात दाइलाई देखाइदिनु होला यो।
सौगात दाई हुनुहुन्छ है।
म सौगात हो कि सौगाती हो भनेर।
आया, के गर्ने, बन्द गर्दै
हजुर, स्केच बनाउने पनि सकिसकेको छ, के कस्तो रह्यो त तेरिया?
म एकदमै I'm very bad at sketching. सानोमा पनि स्केचिङ भन्दा बित्तिकै नपरे हुन्थ्यो भन्ने लाग्थ्यो। स्कुलमा चाहिँ एकदमै बनाउनु पर्थ्यो, हाम्रो ड्रइङ सब्जेक्ट नै हुन्थ्यो। अनि आजसम्म आउँदा पनि मेरो कहिले पनि त्यो प्रोग्रेस चाहिँ भइरहेनछ भन्ने महसुस भयो।
जे होस् तर डिटेलिङ चाहिँ बबालसँगले आउने रहेछ होइन, एकदमै।
त्यो चाहिँ राम्रो छ।
ल, सो हामी ब्याक टु मिज्यूतिरै हामी फर्किन्छौँ होइन। सो अब रिलिजको अन्तिम अन्तिम टाइममा आइरहँदाखेरि चाहिँ होइन, तेरियालाई चाहिँ फिल्मको जर्नीलाई होइन, किनभनेदेखि पहिलो फिल्मबाटै धेरै कुराहरू लेखिन्छ पनि भन्छ कि होइन, त्यो भएकोले गर्दाखेरि आफ्नो फिल्मी यात्रा चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ अब? किनभनेदेखि तपाईँको त दुईवटा इन्डस्ट्री छ होइन, बलिउड पनि छ, बलिउडमा पनि तेरिया चाहिँ डेब्यु गर्ला भन्ने फ्यानहरूको एउटा आशा पनि छ होइन, त्यो भएकोले गर्दा।
मैले चाहिँ यो चिजलाई एकदमै सरल तरिकाले लिन्छु, किनकि बलिउडमा गरे पनि यहाँ नेपालमा कलिउडमा गरे पनि गर्ने भनेको at the end of the day अभिनय हो। I have to stay honest and true to my art.
True.
बाँकी कुरा भनेको कतै ठुलो एक्सपोजर मिल्ला, कतै ठुलो प्रोडक्सन हाउस मिल्ला, कतै सानो प्रोडक्सन होला, तर काम र मेहनत भनेको त हामीले जुन प्रोजेक्टमा पनि जहाँ गरे पनि मनबाट 100% त गर्ने हो।
जहाँ गरे पनि
सो अहिलेको लागि चाहिँ म त्यसरी नै हेर्छु। भोलिका दिनहरूमा एक्सप्लोर भन्ने कुरा हामीले कहीँ गएर पनि कुनै पनि बेलामा गर्न सकिन्छ र गर्नु पनि पर्छ। आफूले आफूलाई कसरी अझै धेरै भनौँ न ग्रो गर्न सकिन्छ भन्ने कुरामा त मेरो पनि त्यतातिरै ध्यान नै हुन्छ, कसरी म आफूले आफूलाई अझै बेटर बनाउन सक्छु भन्ने कुरा। नेपालमा मेरो बल्ल डेब्यु हुँदैछ। यो यात्रालाई चाहिँ म मेरो लाइफको भनौँ न एउटा नयाँ मोडमा अझै एन्टर हुँदैछु जस्तो फिल हुन्छ कि। यसो सोचेर भिजुअलाइज गर्दा पनि दाइ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि अहिलेसम्म म भनौँ न एउटा वर्ल्डमा थिएँ, अब चाहिँ म डिफ्रेन्ट वर्ल्डमा जाँदैछु कि भन्ने चाहिँ मलाई फिल हुन्छ इन टर्म्स अफ अब एक्टिङ, किनकि एक्टिङ मेरो लाइफमा जोडिसकेको छ। बट त्यसलाई पनि म धेरै मेरो एकदमै डिफ्रेन्ट भन्ने कुरालाई त्यसरी चाहिँ म सोच्दिनँ, किनकि डान्सले गर्दा मलाई अभिनयतर्फ आउन चाहिँ धेरै नै सहज पुऱ्याएको जस्तो लाग्छ। सो त्यो हिसाबले चाहिँ I'm very excited overall यो जर्नीको लागि। अनि अरू कुरा भनेको मिज्यूको लागि अझै धेरै एक्साइटेड छु फिल्मको लागि। फिल्म एकदमै रमाइलो, सबैले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ कनेक्ट गर्नुहुन्छ कुनै न कुनै ठाउँमा, भनौँ न कतिपय सिनमा लाग्ला कि मेरै यही घरमा भइरहेको या फिर आफ्नै सम्बन्धहरूमा घटिरहेको त्यो सिचुएसन हुनसक्छ। कतिपय सोसाइटल प्रेसरको कारणले गर्दा पर्सनल रिलेसनमा घरमा जुन प्रेसर परिरहेको हुन्छ त्यो देख्दाखेरि, because it's a social drama नि त, सो यो हामीले पनि देखिरहेको सुनिरहेको भन्ने खालको पनि फिल हुन्छ। अर्को कुरा दाइले जोडे जस्तो पोलिटिकल लेयर पनि छ। र Mijiu film it's not just एउटा अब मिथ भनिसकेपछि मिथको प्रथा पनि जुडेको छ, तर it's just one of the layer. So धेरै लेयर्स भएको फिल्म छ र दाइले भने जसरी जसले जसरी हेर्छ यो फिल्मलाई त्यसरी नै हेरेर मजा चाहिँ उठाउन पाउनुहुन्छ जस्तो चाहिँ मलाई
हेर्न मजा आउला।
वाउ, एकदमै।
लाग्छ।
सो जनक सरको अन्तिममा केही छ?
त्यही हो मेरो पनि। अब बाँकी उनले भनिहालिन्, केही कुराहरू अगाडि पनि भन्ने है।
धेरै भन्थ्यो क्या दाइ मैले।
अब भन्नुपर्ने चाहिँ यो चाहिँ मैले एउटा भनौँ न आफ्नो एउटा लगाव भनौँ, सँगसँगै मेरो शारीरिक अवस्था एउटा अलिकति पीडामा बनाएको फिल्म हो। र त्यो हुँदै गर्दा पनि मैले चाहिँ कहीँ कहीँ कुनै कुरामा अब हुन त मान्छेबाट काम गर्दै जाँदा कमी कमजोरीहरू त हुन्छन् नै होइन, तैपनि मैले सकेसम्म ती कुराहरूलाई परिपूर्ति गरेर नै अगाडि बढाएर त्यो टिमलाई, फिल्मलाई अब भनौँ न आगामी जेठ 8 को हलमा ल्याउने तयारीका साथ आइरहेको छौँ हामी सबैजना सम्पूर्ण टिमहरू। एकपटक मिचु हेर्नु होला भन्न चाहन्छु।
ओके,
जेठको 8 मिज्यूको 7।
साथ
वाह, फेरि एकचोटि यो त रिपिट दामी आएछ त होइन?
जेठको 8 मिज्यूको 7।
मिचुको साथ,
7, जेठको 8, मिज्यूको 7।
मिज्यूको 7।
साथ।
सो दर्शकवृन्द, तपाईँहरू नजिकको थिएटरमा चाहिँ गएर फिल्म हेर्न चाहिँ नछुटाउनु होला। So thank you so much तपाईँहरूलाई यो अमूल्य टाइमको लागि। अन्तिममा केही छ भनेदेखि तेरियाको आफ्नो फ्यानहरूलाई धेरै कुरा त भनिसक्नु भएछ।
फर्स्टमा त thank you so much सबैजनालाई, जति पनि अहिले यो चौतारी विशाल चौतारी टिभी हेरेर बस्नुहुने सबैजनालाई चाहिँ म नमस्ते र अहिलेसम्म जति पनि माया दिइराख्नु भएको छ त्यसको लागि म हृदयदेखि नै आभार, धन्यवाद भन्न चाहन्छु र यसरी नै आउने दिनहरूमा पनि तपाईँहरूको माया बटुल्ने आशा राख्दै जेठको 8 गते सिनेमाघरमा छिट्टै भेटौँला भन्न चाहन्छु।
विशाल चौतारी हेरेर बस्नु भएको।
हस्, thank you so much यो टाइमको लागि
हस्, धन्यवाद।
हस्, thank you.
एकदमै। हस्, नमस्ते।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।